ल लन्डन सकिएर चाहिँ तिमीहरूलाई कस्तो लाग्यो?
रिस उठ्यो।
देखि अन्त तिमी झन् कस्तो सुन्दर हो।
प्यारी समझ गई।
मलाई त एकदम खुसी लागिरहेको। पानीपुरी खाएर खुसी लाग्यो यसलाई।
फोटो नि यति खिचेस् कि मेमोरी नै फुल भयो कि। टिकटकमा फेमस भयो कि एउटा केटाले भात खाँदा कि। Hello guys, welcome back to my channel. हजुरहरूले फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। It's me हजुरहरूको साथी असिम गुरुङ र आजको भ्लग सुरुवात भएको छ गाइज। अनि आज चाहिँ म बिहान बिहानै कपाल काटेर नि दामी फ्रेस अनि होइन आफ्नो शरीरलाई नि एकदम दामी साफ सुथरा भन्छ नि हिन्दीमा, त्यस्तो गरेर अनि फेस नि चम्किलो बनाएर हिँड्न लाग्छु। कपाल काटेको गाइज होइन कस्तो भयो क्या भन्न खोजेको, अब सोचेको भन्दा अलि फरक टाइप त भयो। अनि यहाँ यस्तो यस्तोमा बढी बढी काटे जस्तो लाग्यो त्यो गाइज। अब आज चाहिँ अनि के प्लान छ भने म, मेरो बुढी अनि मेरो साली हामी चाहिँ चितवन महोत्सवमा लन्डन जान लागेको। अब हेरौँ लन्डनमा हाम्रो के के हुन्छ, लन्डनले हामीलाई के देखाउँछ, लन्डनमा गएर हामी के गर्छौँ, त्यस्तो के छ त्यहाँनिर होइन, जहाँ चितवनमै लन्डनै चितवनमै आइसक्यो, त्यो भएर हामी लन्डन जान लाग्यो गाइज। अनि अहिले चाहिँ म रेडी भएर अनि तयार भएर चाहिँ अब म मेरो बुढी र सालीबाट जानुपर्ने हुन्छ। अनि त्यहीँबाट हामी लन्डन जानेछौँ। अनि त्यहाँ गएपछि अनि हामी रमाइलो गर्नेछौँ। ल लन्डन सकिएर चाहिँ तिमीहरूलाई कस्तो लाग्यो?
रिस उठ्यो।
छुट्टै आमा।
हट्नु।
ल गाइज हेर्नु सक्नुहुन्छ लन्डनै छैन, अब लन्डन गइसक्यो।
दिएको हामीलाई भित्र भइरहेको।
लन्डन ब्रिजबाट जान मिल्छ त उ त्यहाँ माथिबाट।
ल गाइज देख्न सक्नुहुन्छ हाम्रो लन्डन त बन्द भइसकेको रहेछ। लन्डन त हिजै बन्द भएर रहेछ, सपना अधुरो भयो।
First bite, first bite.
ल गाइज हामी चाहिँ लन्डन भनेर आएको होइन, लन्डन त लन्डन लन्डन भन्न खोजेको आज चाहिँ
बन्द भयो, भ्याइयो त।
भ्याइसकेको रहेछ कि। अनि हामी चाहिँ त्यही दिनमा आउँछु भनेर हामीले प्लान गरेको थियौँ, आजको दिनमा आउँछु भनेर भनेको। अनि त्यो दिनमा चाहिँ हामी आउन पाएनौँ, त्यो दिनमा आउनु पाएन। यो दिनमा चाहिँ अनि सकिसकेको रहेछ क्या। अनि हामी चाहिँ अनि के के किनौँला, के के गरौँला अनि त्यो सोच्दै आएको, सब तहस नहस भइसक्यो।
बलनको
अनि त्यही भएर चाहिँ अहिले हामी पानीपुरी खानु लाग्यौँ। पानीपुरी खाएर अनि अब यहाँ चाहिँ नबस्ने, अर्को ठाउँमा घुम्न जाने।
म देखिएँ भने कि
तिमी देखियो नि त, तिमी झन् कस्तो सुन्दर हो।
जुम गरिदिनु भएन।
के गर्ने भनेर सोच्दै आएको, लन्डन त आफ्नो लन्डन ठाउँमै पुगेछ होइन, चितवनमा थियो लन्डन, लन्डन नै गायब,
यस्तो के अरे युके त जान पाएन पाएन, यहाँको लन्डन पनि
आउनै पाएन।
आउनु पाएन भन्नु त बन्द भयो।
अनि तिमीलाई
मलाई त एकदम खुसी लागिरहेको।
के को खुसीहरू?
खै थाहा छैन।
अघि भर्खरै फेरि अनि झ्याउ लाग्यो के लाग्यो भन्छ त फेरि।
पानीपुरी खाएर खुसी लाग्यो यसलाई।
त्यहाँनिर चाहिँ अब मैले चाहिँ अनि थाहा पाए अनुसारले चाहिँ चटपटमा तेल हाल्दो रहेछ होइन, काँचो तेल। अनि मलाई तेल हालेको मनै पर्दैन कि, अनि मलाई चाहिँ नि यो ग्यास्ट्रिक भइहाल्छ, अनि त्यही भएर तेल खानु मन लाग्दैन गाइस। अनि त्यही भएर अनि आफ्नो भएको खान
अमिलो लाग्यो, अमिलो लाग्यो,
कन्फ्युजर चाहिँ छुट्टै
अमिलो हालेर खानुले
झोलिलो बनाउनु नि।
मलाई पनि अमिलो हाल्छु। त्यो नुन नखाएर के कस्तो भयो।
गाइस मेरो चाहिँ यो कान्छी साली होइन, खालि लजाएको लजाइ गर्छ। अब जेठी साली म मात्रै हो नि जेठी त होइन, के अरे को रे साइली र माइली चाहिँ जापानमा छ। अनि उनीहरू त खासै लजाउँदैन है, भिडियो बनाउँदैन, कान्छी मात्रै हो क्या लजा।
कान्छी र सुलभ हो नटेर्नु।
सुलभले त अब इक्जाम दिएपछि फेस रिभिल गर्छु भनेको थियो,
ए कति नै रिमिल्नु भयो जस्तो त।
बिना चाहिँ म रिभिल गरिहाल्छु नि अब भन्छु कि। सो हेरौँ। ल गाइस अहिले चाहिँ हामी यो के भन्छ अरे खोलाको किन के अरे नारायणीको साइडको यतापट्टि यो के ठाउँ भन्छ मलाई पनि थाहा छैन।
अनि यहाँनिर चाहिँ हामी आछौँ होइन। अनि लन्डन जाने भनेको लन्डन त अब लन्डनै गइसक्यो, बन्द भइसक्यो। अनि अहिले चाहिँ हामी यो ठाउँमा आउँदैछौँ। यसो अब यहाँनिर नि अब यति छिटै किन घर जाने भनेर लन्डन जाने यस्तो इच्छा थियो, इच्छै पुरा भएन होइन। अहिले चाहिँ ठ्याक्क यहाँनिर दुईजना दिदीबहिनी अनि म मिलेर हामी यो बाटो जाँदैछौँ। अब कहाँ पुग्छ यो बाटो? यहाँनिर चाहिँ गयो भने एकदम राम्रो ठाउँ देखिन्छ अरे, के राम्रो ठाउँ रहेछ होइन। अब यता साइडमा चाहिँ नि फोटो खिचेर नि भ्याइयो। अनि फोटो नि यति खिचेछ कि मेमोरी नै फुल भयो कि भिडियो डिलिट गर्दा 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 हैरान भइसक्यो।
यसलाई झन् यसलाई देखाउने कस्तो हो कि एउटा
अनि अहिले चाहिँ हामी अब मेरो कान्छी सालीलाई भोक लाग्यो अरे, अनि त्यहाँबाट नि मोमो खाने भनेर मोमो खाने।
मोमो खाने तर खुलाउने होइन है बेबी मोमो, यसलाई मोमो खुलाउने होइन कि।
त्यो कान्छीले खोलाउने भने होइन। अब चाहिँ हामी मोमो खान जाने कार्यक्रम गर्दै जाँदैछौँ।
ओके ओके
कहाँ खाने त? त्यहीँ उसमै
खाना त्यहाँ होइन खाने उहाँ खाने क्या, त्यहाँ मिठो पाउँछ होइन।
काठमाडौँ चलाउने पनि काठमाडौँको उस छ र।
भने क्या रामपुर भनेको कि रामपुरमा
रामपुरमा के छ र?
त्यही के त्यो चनौलीको मान्छेहरूको त्यहाँनिर छ नि रामपुरमा, त्यो दाईहरूको के त्यहीँ बनाउँदो रहेछ, त्यहीँ मिठो।
ल ल ल त्यहीँ जाउँला नि। अलराइट गाइस, हामी चाहिँ यहाँ आयो चाहिँ हामी चाहिँ यहाँनिर अब खाजा खान आएको। अब लन्डन गएको, लन्डन गएर नि त्यस्तो केही कामै भएन।
लन्डनको कुरा नगर्नु कि झ्याउको
अब हामी खाजा खान लाग्यो। अब खाजा खाएर घरतिर लाग्ने कार्यक्रम गर्न पर्ला।
आधी खोलेको थियो एउटा न
म नखाने भयो, नखाने भयो। मेरो चाहिँ झोल मोमो, कान्छीको नि झोल मोमो, ममता चाहिँ झोल नखाने रे। किन नखाने झोल? खान तिमी के भयो?
अहिले पछि खान्छु। आफू मन पर्दैन, मलाई स्टिम मन पर्दैन, स्टिम मन पर्दैन।
उयो अघि त चाख नि त नि। दामी छ कान्छी, यस्तो दामी छ, यस्तो दामी छ।
तातो भएन, तातो भएन। यसले मलाई हानेको अवस्था।
एउटा छ नि त्यो टिकटकमा फेमस भयो कि एउटा केटाले भात खाँदा कि काँटा
काटी किन्ने भनेको
पाएन।
हेर्दै
ममता तिमीले भनेको नि यहाँ रहेछ नि त, यहाँ ममता मैले लाउँथेँ नि पहिला, त्यो रिङ चाहिँ त्यहाँ रहेछ।
एउटा नै हरायो।
कस्तो काँटा खोज्यो?
है कस्तो हुन्छ अब।
ए जुन मनपर्छ त्यही। त्यो यो चाहिँ ए लेमनको रहेछ। म त चुन्नी चुन्नी जस्तो लाग्यो। सुलापे किनेको तेल यहाँनिर रहेछ, तेल। ए यो के भन्छ अरे, हेर्दाखेरि कस्तो के गोल्ड जस्तो देखेको होइन? यो के उ त्यो
तर आर्टिफिसियल हो।
कति दिनसम्म पानीमा रहन्छ यो?
यो धेरै भयो 4 दिन।
खै
सानोमा रहेछ क्या, ठुलोमा?
यो यस्तो होइन,
ऊ त्यो गोल्ड के गोल्ड नै रहेछ नि त, गोल्ड
यस्तै खालेमा के अर्को हल्का त सिर्बल जस्तो खालको छैन। अस्ति यहाँबाट लगेको थियो कि हामीले यस्तै, अर्को पेन्सिल कलर जस्तो कि
त्यो छ नि त, छ त्यो सानो सानो रहेछ कि त्यो।
यो। ए योभन्दा हल्का ठुलो थियो क्या त्यो है, कस्तो राम्रो थियो है।
सानो हो क्या।
यस्तै कलरमा अलिक ठुलो के भन्दा यति यही साइज यहीँबाट लगेको थियौँ अस्ति हामीले, अस्ति अलि अस्ति नै हो हरायो कि एउटा।
ल गाइस, आज चाहिँ हामी अब के भन्ने त, म त्यहाँबाट कुरा स्टार्ट गर्ने हो क्या।
गर्नु
1 2 3। ल गाइस, आज चाहिँ हामी अब लन्डन जाने चाहिँ सपना चाहिँ अधुरो भइहाल्यो, किनकि लन्डन अलरेडी बन्द भइसकेको थियो।
अनि अहिले चाहिँ हामी खाजा खाएर अनि घरतिर लाग्ने छौँ। अब त्यही हो, बेलुका पनि हुन लागिसक्यो, 3, 4, 5 बज्न लागिसक्यो, कति बज्न लागिसक्यो मलाई थाहा भएन होइन, कति बजिसक्यो होइन।
बिच बाटोमा रोकेर
अब चाहिँ हामी घर जानुपर्ने छौँ। घर गएर अनि फेरि भात पकाएर खाने त अनि त्यही भएर अनि आजको भ्लगलाई चाहिँ यतैतिर थन्काइदिउँ भनेको।
नदेखाउने उतातिर।
अनि के भन्छ अरे, आजको भ्लगलाई यतैतिर थन्काइदिउँ र के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला, अनि लाइक सेयर सब्सक्राइब गर्नुहोस् र यसरी नै माया दिनुहोस्। कता गएको हाम्रो भ्लगलाई चाहिँ अब यहीँ इन्ड गर्न पर्ने हुन्छ गाइज। अब हजुरहरूको साथ सपोर्ट चाहिँ एकदमै अत्यन्तै जरुरी छ पाउनको लागि। त्यही भएर कता हराउनु भएको छ सबैजना निस्केर अनि मलाई चाहिँ सपोर्ट गर्नु होला। यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल।